आजको तरकारी चाहिँ मासु। भिडियो हुन्थ्यो होला, भिडियो बनायो झन् अड्याएर यहाँ। मिठो छ, मिठो लाग्छ तिमीलाई रोटी? हो। हेलो एभ्रिवान, welcome छ हजुरहरूलाई हाम्रो न्यू भिडियोमा होइन। अनि आजको भ्लग पनि भान्साघरबाट स्टार्ट साथीहरू, किनकि आजको भ्लग चाहिँ मैले ढिलो स्टार्ट गरेँ कि बिहान चाहिँ अब सधैँ एउटै भिडियो के बनाउनु है, घाँस काटेको आएको यताउता सधैँ एउटै हुन्छ नि, तपाईँहरूलाई कति देखाउनु हाम्रो दुःख मात्रै भनेर कहिले कहिले यसो खाएको लाएको मात्रै देखाऊँ भनेर होइन। आज चाहिँ मैले भान्साघरबाट स्टार्ट गरेको। अनि हाम्रो भान्साघरमा चाहिँ अब अँधेरो छ, अब माटोको पनि छ नि त, अनि गुम्बा छ, अँधेरो छ, त्यही भएर चाहिँ राम्रोसँग अनुहार तिरिमिरी आएको होला। योभन्दा अगाडिको भिडियोमा पनि मैले मकै पोलेकोवाला पनि भिडियो भान्साघरबाट बनाएको थिएँ नि त। अनि त्यो चाहिँ कस्तो तिरिमिरी तिरिमिरी आएको थियो क्या त्यो भिडियो चाहिँ। अनि मैले अलि लाइट त बढाइदिएको थिएँ तर त्यस्तै आएको थियो, त्यो पनि त्यस्तै आउला, तर पनि माया गरेर हेरिदिनु होला होइन। अनि आज चाहिँ हामी रोटी बनाउँदैछौँ, दिउँसो खाजा है। यो चाहिँ फेरि 2 बज्न आँटिसक्यो। अनि 3 बजी चाहिँ हामी अब गाई बाख्रा लिएर जान्छौँ नि त आफ्नो काममा। अनि त्यही भएर खाजा बनाउन थालेको छौँ हामी चाहिँ धेरै दिनपछि। धेरै दिनपछि चाहिँ हामी रोटी खाँदैछौँ कि सुक्खा रोटी चाहिँ। यसमा चाहिँ हामी दिनै पछि खान्थ्यौँ। मैले चाहिँ हाम्रो पिठो सकिरहेको थियो नि त, हामी चाहिँ आफै पिसाउँछौँ कि बजारबाट ल्याउँदैनौँ नि त गहुँको पिठो। सँग चाहिँ ल्याउँथ्यौँ तर अहिले चाहिँ हामीले किनेको छौँ गहुँ नै। अनि गहुँ किनेर अनि आफै पिसाएर उ गर्छौँ नि त। अस्ति 50 किलो गहुँ ल्याएको थियौँ नि त, अनि सो त्यही भएर अनि सकिरहेको थियो अहिले चाहिँ। अनि आज चाहिँ बाबुले स्कुल जाँदाखेरि पिसाएर लिएर आउनुभएको थियो गहुँ। अनि सो हामी चाहिँ यहाँ रोटी बनाउँदैछौँ भनेको, तर मेरो आगै के भयो के भयो क्या साथीहरू। यो असार साउन, यो जेठ असार साउनमा भदौमा जाने मान्छेले होइन बालेको आगो बल्दैन भन्दै हो कि क्या हो जस्तो लाग्छ कि घरिघरि चाहिँ, किनकि यो झरीको बेलामा जन्मेको मान्छेले बालेको हतपत बल्दैन अरे क्या, आगो निप्छ अरे भनेर भन्नुहुँदो रहेछ पहिला पहिलाको मान्छेले होइन। रोटी बन्दैछ हाम्रो। यहाँ दिपिसा म्याम चाहिँ बेल्दैछिन् रोटी। के हेरेको दाजु?
उता माथि
किन
बोटको काना।
रोटी बेल्दैछिन् दिपिसा चाहिँ? मम्मीले चाहिँ थाल भाँडाहरू मिलाइँदै हुनुहुन्छ। मम्मीले केलाइदिनु भएको नि त, अनि केलाइवरी ठिक्क पारिदिनु भएको, अनि रोटी बनाउन बसेको हामी चाहिँ। हाम्रो रोटी पाक्दैछ। अनि चाहिँ साथीहरू यहाँ देख्न सक्नुहुन्छ हामी चाहिँ रोटी बनाएर अब खान थालेको। यिनी त सुतेको थिइन्, भर्खरै उठेकी नि। मिठो छ, मिठो लाग्छ तिमीलाई रोटी? हो खाऊ, हो चोपी चोपी गरेर खाऊ, चोपी चोपी गरेर खाऊ लु। टमाटरको अचारमा खाऊ त कस्तो हुँदो रहेछ। मुख हेर्नु न मुख, खाऊ लु खाऊ। अनि हाम्रो घरको चाहिँ रोटी सबैजनालाई नै मनपर्छ क्या। अनि थुप्रो भएको थियो नखाएको, किनकि पिठो कुटाउन भ्याएकै थिएन नि त, अनि पिसाउन लान भ्याएकै थिएन। अनि अब काम काम के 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 गर्दा गर्दै होइन त्यतिकै भ्याएको थिएन। अनि आज चाहिँ मम्मीले पठाइदिनु भएको थियो बाबुलाई, अनि बाबु स्कुल जानु हुँदाखेरि लिएर जानुभएको थियो। अनि कुटाएर लिएर आउनु थियो। पिठो तात तातै थियो अघि मुस्दाखेरिसम्म त। यो त धेरै छ त सानो, ल्याऊ धेरै अचार छ, वा होला नि, वा होला, धेरै अचार छ त्यसमा। अब चाहिँ हाम्रो बिहान बिहान खाजा चाहिँ रोटी हुन्छ सधैँ। धेरै दिनमा खाएर होला, धेरै मिठो भएको। त्यो मलाई देऊ, म हाल्छु लु खाऊ। के खाऊ ला। अनि चाहिँ साथीहरू अब चाहिँ हामीले सबै कामहरू सकिसक्यौँ होइन। मैले चाहिँ गोबर सोरेँ, दिपिसाले चाहिँ हे हे सानो, आऊ, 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 यहाँ आऊ। दिपिसाले चाहिँ घर सानातिनो बढालिन्। अनि त्यहाँबाट अनि घाँस सास काटेर पनि राखिसक्यौँ कि हामीले देख्न सक्नुहुन्छ यति घाँस काट्नुपर्छ। यस्तै गर्छु ल थम्बनेलको लागि।
कति घाँस काटेको, त्यही घाँस काटेको काटेको भिडियो मात्रै बनाउनु भनेर आज त मैले भिडियो पनि बनाइनँ कि घाँस काटेको चाहिँ। लु जाम हिँड, लु हिँड, जाम लु जाम। राम हेर्नु न कुद्दै कुद्दै आएको। अनि नबनाएको क्या, अब घाँस काट्नु जाँदाखेरि अब मोबाइल पनि कहाँ राख्नु है, मोबाइल राख्ने ठाउँ पनि हुँदैन। अब म छिट्टै साथीहरू एउटा स्टिक किन्दैछु बजार गएको बेला चाहिँ, फेरि स्टिक पनि कति महँगो पर्छ अरे कि 600-700 पर्छ अरे। अब फेरि मलाई भन्नु होला होइन, यत्रो भिडियो बनाउनु मान्छे तपाईँले कति लोभिने। यता यता साथीले यता मासतिर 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 जानुपर्छ क्या हामी यिनीहरू। मलाई भन्नुहुन्छ क्या तपाईँ त कति लोभिने हुनुहुन्छ, यत्रो पैसा कमाउनुहुन्छ तर तपाईँ केहीमा खर्च पनि गर्नुहुन्न भन्नुहुन्छ होइन। पैसा भनेको साथीहरू जति कमाए पनि हुँदैन, त्यही माथि हजुरहरू यति हाम्रो अहिलेको जमाना भनेको सबैलाई सबै कुरा थाहा हुन्छ क्या। सायद मलाई लाग्छ क्या मै लाटी छु सबैभन्दा जस्तो लाग्छ क्या। अनि तपाईँहरूलाई थाहा छ हाम्रो भ्युज कति जान्छ भनेर, त्यो भ्युज अनुसार चाहिँ ठिक्क नर्मली एउटा टिचरले कमाउनु जति पैसा मात्रै आउँछ हाम्रो चाहिँ, त्योभन्दा धेरै चाहिँ आउँदैन होइन। अनि त्यति अब नानी छ, घर परिवार है, त्यति पैसा त के हुन्छ र तपाईँहरू आफै भन्नु त। अनि अब मिहिनेत म त्यही त भन्छु, म मिहिनेत कति गर्छु तर खै कुनै कुनै कुरा भाग्यले पनि साथ दिँदैन क्या। मान्छे एकचोटि हुँदो रहेछ कि उठ्ने मौका, त्यो मौकामा चाहिँ मान्छे सुतेपछि सुत्या सुतै हुँदो रहेछ नि हेर्नु। लु हिँड लु हिँड, ढुङ्गा नखेल, म आमालाई हेरौँ हुनुहुन्छ हुनुहुन्न, अनि फेरि फर्कीमा कृष्ण सुतिरहेको छ। अनि मेरो छोरी चाहिँ म गोबर सोरुन्जेल चाहिँ ज्ञानी भएर बसिन्। अब ए ज्ञानी भएको तिमी, ल हेर ल, ऊ ज्ञानी, ऊ लडिन्छ है नकल पार्दा त, ल हेर अहिले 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 लडिन्छ अहिले। चुप लागेर हिँड, म त फेरि लान्न तिमीलाई। हिँड चुप लाएर उहाँ अगाडि हेरेर हिँड्नुपर्छ, यस्तै टक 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 हिँड्नुपर्छ क्या। ऊ बाबा ऊ लिएर जानुभयो अम्माको लिएर, त्यो चाहिँ चलाउनु भएको रहेछ मम्मीहरूले चाहिँ। आज चाहिँ कति धेरै मिठो हावा चलिरहेको छ क्या, फेरि मिठो भन्दा हावा पनि मिठो हुन्छ होला भन्नुहुन्छ होला। चर्को न चर्को घाम लागेर कतैबाट हावा नआउँदाखेरि अनि हावा आउनु राम्रो राम्रो, त्योभन्दा अरू राम्रो कुरा के हुन्छ होइन। कस्तो शीतल भएको छ आज चाहिँ, घाम लागे पनि मौसम चाहिँ हेर्नु न, घाम पनि चर्को छ तर मौसम पनि शीतल छ। आऊ तिमीलाई बोक्छु म, आऊ। हुइ हुइ सबैलाई हाई भनिदेऊ न, हाई माया गरिदेऊ सबैजनालाई, आँखा झिम्काइदेऊ। के हो? दादाहरू हो, दादाहरू मात्तिनु भएको हो। अनि साथीहरू देख्न सक्नुहुन्छ यो केरालाई चाहिँ के केरा भन्छ अरे मम्मी?
भन्छु।
बन्सीबोटे केरा कस्तो मिठो हुन्छ नि, घिउ केरा।
मोबाइल घिउ केरा भन्छन्।
पहाडतिर चाहिँ घिउ केरा भन्छ होइन, तलतिर चाहिँ बन्सीबोटे भन्छ क्या।
उयो बाख्राले खान्छ क्या बरु मजाले त त्यो बोक्राले। जान्छ नि भाउजू।
तपाईँले खाएको?
खाइसक्यो मैले अघि।
यहाँ बस्छ बाख्रा, यसलाई त लौरा।
गाछीमै पाकेको पहेँलै भएको थियो क्या।
अनि आँखा फुट्छ नि होइन पाकेको केरा। होइन पहाडे हो, ए मधेसे हो। यत्रो बेर क्या केरा खाएको भनेर त केरा खाएको त भिडियो भएन जतुक्क।
भएन क्या।
बरु फुपूलाई सामान त त्यहाँ भिडियो हुन्थ्यो होला। भिडियो बनायो झन् अड्याएर यहाँ अड्याएर खानु पऱ्यो भनेर केरा पनि अड्याएर गुवाम गुवाम खाएको। यहाँ हेर्नु न, ऊ ए के रहेछ न अहिले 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 ऊ मम्मी हिँड्नु अनुहार डर सर केहीको लाग्दैन हौ। केटाकेटी पनि अचम्मैका छन् हाम्रो त। बन्सीबोटे केरा खाँदैछौँ। यो केरा खानु कति बोलाउनु भएछ मम्मीहरूले, हामीले चाहिँ सुनेन।
कस्तो मजाले क्या गाछी नै पहेँलो भएको थियो।
पुरै घरि नै नदेख्नु भएको अरे बज्यै हेर्ने भित्र थियो मम्मी।
भाउजूले यतापट्टि थियो क्या, उतापट्टि क्या।
हाम्रो चाहिँ यस्तो खालको छैन क्या, हाम्रो अर्को लामो लामो छ क्या है मम्मी, अर्को छन् त छ तर लामो लामो खालको छ।
एउटै खायो भने अगाउँछ त्यो केरा त, हाम्रो पनि त्यस्तै छ।
त्यसै हो। तर यो केरा नि सानो सानो भए पनि ओइलेर पाक्यो भने पनि मिठो हुने क्या।
मिठो हुन्छ।
अस्ति हाम्रो बुवाले है सानोमा ढालिदिनु भएको थियो, यत्रो यत्रो थियो यो औँला जति, त्यो पनि हामीले सबै खाइसकेको।
पहिला पहिला हाम्रो यस्तो केरै थिएन, अहिले चाहिँ टन्न भएको छ।
आफ्नो
मजाले रोपेर खाएको घरमा।
कसको झेरमा? अनि तपाईँ त किन बस्नुभयो?
म त्यहाँ गएको थिएँ त, मेरो एउटा गातो कति
के छ अहिले?
उता लगाएको मैले अहिले त हजुर कालो पाटिरहेको छ। कालो त भाउजूको हो नि,
कस्तो मिठो हुन्छ नि यो बन्सीबोटे केरा, मुखै फेरि कति महँगो पनि जान्छ है, 800-900 रुपियाँ के ऊ जान्छ कि घरि जान्छ क्या त्यस्तो।
यो राम्रो हो नि त।
महँगो हुन्छ। अनि बजारमा 10 रुपियाँ ऊ भन्छ त, कोसा भन्छ त, अनि के नजान्नु पर्ने होइन?
यत्रो पो हुँदैन।
हो, सबै पाकेर कालो भएको पनि 10 रुपियाँ। हाम्रो बोका पनि यत्रै थियो, कालो बोका मऱ्यो।
यो चाहिँ म त सबै पऱ्यो, मेरो पनि मऱ्यो।
त्यो कालो बोका तपाईँको पनि मऱ्यो कालो हो र?
अँ त्यो ठुलो, योभन्दा अलिक सानो थियो नि, यो ठुलोभन्दा सानो यही थियो त्यो बोका, यही जेरमा आएको होला।
के हो यो भाषा रोशन दिदी सेउला काट्नु भएको?
सेला
अन्त साथीहरू फेरि पनि आज गाई गोरु हेर्न आएको। आज यति चराउनु भएको बुवाहरूले, बुवाले चाहिँ कतिचोटि बोलाउनु भएछ हामीलाई। हामी चाहिँ नानी कुदा कुदै थियो बाहिर, अनि भित्र आएर भर्खर बसेको थियो। कृष्ण पिरिस्न अघि दिदीभाइ माया गरेका लडिहाले दुइटै, दिदी चाहिँ रुइन, भाइ चाहिँ रोयो। अँगालो मारेका कति मजाले अँगालो मारेर हिँड्न खोजेका।
यहाँ
ओइ ओइ अहिले तल गोरुले हेर्न, अहिले हामीलाई त हान्न खोज्छ गोरुहरू, अलिक बदमास छ क्या कृष्ण, बदमास छन् गोरुहरू। हाम्रो गाई चाहिँ अब भदौमा ब्याउँदैछ नि त, अब यो भदौमा ब्याउँछ अनि त हामी पनि दुध खाने। फेरि मलाई यो गाई दुहुन चाहिँ कस्तो राम्रो लाग्छ क्या, मजा लाग्छ। तर पछि पछि हात बाउडेर अलि थाक्नु थाक्न आँटेपछि त कति गाह्रो हुन्छ नि, बाछै तान्न सकिँदैन। अब कस्तो सुबानी छ हाम्रो गाई, जसलाई पनि दुध दिन्छ क्या, कस्तो ज्ञानीवाला गाई छ क्या। मान्छेको गाईहरूलाई त है खुट्टी लाउनु पर्छ। म हाम्रै माइतमा पनि त गाई थियो, बेचिदिनु भएछ, खुट्टी लाउनु पर्ने, दुध पनि त्यति नदिने। हाम्रो त अब नानीहरूलाई खानलाई यता आफूहरूलाई खानलाई ठिक्क हुन्छ। अनि अब ब्याउँदैछ भदौमा, भदौमा ब्याएपछि यसपालि त बाछा ब्याएको अस्ति नै त, अब यसपालि के भएको छ, बाछा ल्याउँदा पनि सानो थियो नि, अस्ति कति बिमारी भएको थियो, दुब्लो भएको थियो, अहिले फेरि मोटाएको छ क्या। गाई बाख्राहरू चाहिँ आफ्नो भएपछि चाहिँ माया लाग्ने क्या होइन, अझै बेच्ने बेलामा झन् धेरै माया लाग्छ क्या। हाम्रो चाहिँ पाडा, हामीले पहिला अस्ति नै पाडा पालेको थियो नि त, अनि पाडा बेच्ने बेलामा अर्जुनले धपाउँदै धपाउँदै लानुभएको, आउने बेला फर्की फर्की हेऱ्यो अरे भन्नुहुन्थ्यो, कस्तो माया लाग्छ नि त होइन। अनि यो यहाँ छोपेको उठाउँदै खाँदै गरेको क्या हो बाख्राले, तेरो अहिले बाख्रासँग जानुपर्ने होला। उहाँ माथिबाट लिएर आएको मैले यसलाई, आउनु नमानेर बल्ल बल्ल लिएर आएको, पक्रेर कानमा पक्रेको अनि अलिकति लिएर छोडिदिएको, अनि त्यो पनि फर्किन खोज्दै थियो। बोकालाई हेर्न, म यसलाई खसी पार्ने बेला भयो कि दाउमा बसेछ कति। हजुर ल ल ल ल, कतिखेर मान्छे दायाँ बायाँ गर्छ नि त, खुरुरु कुद्दै घर जाऊ भनेर क्या। पहिला पहिला क्या होइन, हामी चाहिँ स्कुल बिहे नहुँदाखेरि के अलि सानो सानो भन्दा पनि स्कुल पढ्दाखेरि चाहिँ स्कुल जान्थ्यौँ। अनि बिहानको स्कुल हुँदाखेरि त 12 बजे 1 बजे घर आइपुगिन्थ्यो होइन। एकछिन थकाइ मारेर गाई गोरु चराउनु जानु पर्थ्यो, कति धेरै हुन्थ्यो गाई गोरु चराउनु पनि। हाम्रो त उहाँ फिल्ड हुन्छ नि त, चौरी, अनि चौरीमा बस्यो अनि गट्टा खेल्थ्यौँ। धेरै जस्तो चाहिँ हाम्रो गट्टा 20 साउ 30 साउ 40 साउ 50 साउ भनेर यति यति गट्टा थुपारेर ढुङ्गा खोलामा गएर, खोला पनि नजिकै हुन्थ्यो नि त, खोला नजिकै चराउनु पर्थ्यो। अनि यही गट्टाहरू खेल्यो, कति रमाइलो हुन्थ्यो। अब अहिले त के छ र है, अब बुढी भइहाल्यो, अब त स्कुल अब अर्को जन्ममा। पहिला पहिला क्या स्कुल पढ्दाखेरि चाहिँ आफू 5 क्लास 6 क्लासमा हुँदाखेरि चाहिँ कहिले हामी 8 9मा पुगेला, कहिले स्कुल छोडौँला जस्तो हुन्छ। जब 8 क्लास 9 क्लास 10 क्लासमा हुन्छ नि, अझै 10 क्लासमा है भएपछि अब चाहिँ छोडेर जानुपर्छ है भनेपछि चाहिँ कस्तो लाग्ने क्या होइन। कलेज लाइफ त केही पनि छैन साथीहरू, आयो गयो, न टाइम न केही है, 1 2 3 घन्टा पढ्यो, त्यत्रो 6-7 घन्टा स्कुलमा बिताउने मान्छेलाई 2-3 घन्टा है कस्तो कस्तो लाग्ने क्या। मान्छेको उमेरसँगै कति कुरा चेन्ज हुन्छ हेर्नु न। पहिला सानो थियौँ, त्यहाँबाट ठुलो भयो। तपाईँहरूलाई चाहिँ थाहा नै नभए जस्तो कि मैले के भने होला क्या है। सबैलाई थाहा छ त, हुन्छ भनेर के भएको उता जा गाई गोरु, त पनि उता जा। तिमीलाई चलाउँदा चलाउँदै यहाँ मलाई कति कुरा याद आयो। बुवा तपाईँ पनि स्कुल पढ्नु भएको पहिला? नपढ्नु भएको? अनि तपाईँलाई त हिसाब कहाँबाट आउँछ, फ्याट फ्याट आउँछ त। हाम्रो बुवाले मुखले निकाल्नुहुन्छ, हामी मोबाइल निकाल्दा निकाल्दा यति हुन्छ होला भन्नुहुन्छ, अनि गएर ठ्याक्कै त्यति नै हुन्छ क्या। तर पहिलाको जमाना हाम्रो बा चाहिँ अहिले हुनुहुन्न नि त, हाम्रो हजुरबा। तर हाम्रो हजुरबालाई त्यस्तिकै हाम्रो बा पनि जहिले मुखले नै हिसाब गर्नुहुन्थ्यो क्या। पहिलाको पढाइ भनेको पहिलाकै हो क्या होइन। पहिलाको मान्छेहरू एकचोटि गरेको बिर्सिँदैन। अब हाम्रो मम्मीहरूले, यहाँको मम्मीले पढ्नु भएन, उहाँको हाम्रो मम्मीले पढ्नु भएन, बरु हाम्रो यहाँको मम्मीलाई त नाम लेख्न आउँछ, यसो अलिअलि नेपाली अक्षरहरू लेख्नुहुन्छ, सबै लेख्नुहुन्छ। मम्मीलाई त नपढेको भन्नु मात्रै हो। अब नामहरू सबैको, अब समूहहरूमा नामहरू सबै, आपतकालीनहरू नामहरू हाम्रो मम्मी सबै लेख्नुहुन्छ। हाम्रो उहाँको मम्मी झन् केही लेख्नै आउँदैन, त्यही पनि अब व्यवहार गर्ने मान्छेलाई हिसाबहरू कति पैसाको कति ब्याज हुन्छ, कति पैसा कति साउ हुन्छ, सबै आउँछ क्या। अब हामीलाई पढिलेखेको भनेर के गर्नु, अब 100 गडा एकको कति ब्याज हुन्छ थाहा छैन, 100 गडा तिनको कति हुन्छ थाहा छ त थाहा छैन नि त। त्यही भएर पढेर होइन, मान्छे पढेर बुझिन्छ अरे के भन्दो रहेछन् है। हो पनि जस्तो लाग्छ है घरिघरि चाहिँ। हेर्नु न त्यहाँ ऊ छ, त्यहीँ झार्नुपर्ने क्या। ले अलिकति चढ्दा त हुन्छ त हौ। कस्तो राम्रो चिल्लो पार्नु भएको रहेछ बज्यूहरूले चाहिँ त्यहाँ, ऊ डाँडै चिल्लो पार्नु भएको। कहिले आजदेखि गर्नुभएको? 2 दिनमा र पैसा त पैसै पर्छ नि जेबमा पनि। हेर्नु है साथीहरू, यहाँ ऊ यसो गर्छन् हजुरआमालाई दल दल धन्न हाम्रो मम्मीको जिउ चाहिँ कहाँबाट लागेको छ। न टाइममा खाना दिन्छन् यिनीहरूले, काम पनि त्यस्तै हुन्छ नानीहरूसँग, धन्न अलिक मोटे हुनुहुन्छ र हेरिराख्दा हुनुहुन्छ होइन। अन्त रात परिसक्यो आज चाहिँ कस्तो अँधेरो होला होइन। अब चाहिँ रात परिसक्यो नि त आज चाहिँ होइन सधैँ। अनि दिपिसा म्याम के गर्दैछौ तिमी?
मासु पकाउँदैछु।
दिपिसा चाहिँ मासु पकाउँदैछ, देख्न सक्नुहुन्छ मासु।
मासु टाँस्यो।
नगर न, छोड्यो त्यो ऊ कन्ती नतातेर टाँसेको हो, अहिले अलिकति रापेपछि आफै उ गर्छ कि त्यो उ गरिकन त्यो टाँसेको बेला सबै निकाल्यो भने ऊ हुन्छ, टोक्का ती बस्छ नि त, अनि मासु सबै ढुटिन्छ कि छोडिदिनुपर्छ। एकछिन छोडिदिएपछि आफै आउँछ। म चाहिँ मसला पिनिनु पऱ्यो भनेको, तर घाँस काटेर सबै हात पोल्यो, पोल्न त त्यो पनि मसला पिन्नु पऱ्यो नि त। हामी चाहिँ सिलौटोमा पिसेरै खान्छौँ कि, अब मिक्सर छैन भन्नुहुन्छ होला, अब किने छैन, छैन पनि छैन, भएको चाहिँ बिग्रेको छ, छिन्ती थियो तर बिग्रेको छ नि त। अनि यो यता यो यता हो क्या। अनि त्यो विषयमा चाहिँ मासु भात पकाएँ। घर बसेको नि त, हामी बाख्रा हेर्न गएको, हामी चारैजना, दुईवटा नानीहरू अनि बुवा मम्मी म, पाँचजना पो भयो है, पाँचजना गएको। अनि ऊ चाहिँ घरमा बसेको थिइन्, अनि उसले खानाहरू बनाइन्। म चाहिँ मसला पिनिदिन्छु, 1-2 मिनट पनि लाग्दैन कि साथीहरू मसला पिन्न चाहिँ, फ्याट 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 पिन्नु होइन। अनि मसला पिन्ने
मसला पिन्ने र खानु।
त्यो हुन्थ्यो, फेरि मसला धेर नखानु भनेको क्या बुवालाई चाहिँ, अहिले सन्चो छैन नि त बुवालाई। अनि फेरि अब नखानु भने फेरि मसला थोरै हाल्यो भने मिठो हुँदैन नि त। अनि सो आज चाहिँ अब मैले भ्लग यहीँ इन्ड गर्ने निर्णय गरेँ साथीहरू। आजको तरकारी चाहिँ मासु। हेरिन् दिदीले पनि। अयो पिलिक्क मैले क्या आज होइन बुवालाई, बुवा तपाईँको बर्थडे पनि आइसक्यो, अनि तपाईँलाई के गिफ्ट दिनु बुवा भनेको, बुवा हाँसेर मासु देऊ भन्नुहुन्छ, जिस्किनु भयो। अनि यो मलाई एकछिन हाँसेँ पनि होइन। अनि चाहिँ यस्तै छ साथीहरू, अब आजको लागि चाहिँ भ्लग यति नै होइन। हजुरहरूलाई हाम्रो भिडियो कस्तो लाग्यो कमेन्ट गर्नु होला। अब भोलिको न्यू डे न्यू भ्लगमा फेरि म हजुरहरूसामु आउँदैछु है। अनि हाम्रो चाहिँ अहिले गोलबजारमा एकदम धेरै ऊ भइरहेको छ, आन्दोलन भइरहेको है, एकजनाको ज्यान पनि गयो आज, एकदम नराम्रो पनि लाग्यो। अनि अब त्यस्तै हो है, अब आन्दोलन भयो फेरि हाम्रो यहाँबाट नजिकै छ नि त, अनि डर पनि लाग्छ कि नजिकै भन्दा पनि अब बयस जाने अब ऊ हुन्छ नि त।
मुले त्यही हो जाने ठाउँ।
अनि अहिले बन्द पुरै कर्फ्यू लागिरहेको छ, अनि एकदम डर पनि लागिरहेको, माया पनि लागेको बिचरा मर्ने है, सानो उमेरमा 20 वर्ष है कतिको भन्दै थिएँ, त्यस्तै केटाकेटी त हो नि आन्दोलनमा जाने भनेकै। अनि सो आजको लागि यति नै भिडियो। हजुरहरूलाई हाम्रो भ्लग कस्तो लाग्यो कमेन्ट गर्नु होला। अब भोलिको भ्लगमा भेटौँला। यदि हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने लाइक कमेन्ट सेयर सब्सक्राइब गर्नु होला। पुरानो हुनुहुन्छ भने त माया गरिहाल्नुहुन्छ। भन्दै सबैजनालाई बाई बाई।